हर्क साम्पाङ यति बेला नेपालको राजनीति क्षेत्रमा सबैभन्दा बढी गाली खाने एउटा कुनै व्यक्ति पर्छन् भने ती हुन् हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीको अध्यक्ष र संसदमा सबैभन्दा बढी खडो रूपमा उत्रिने सांसद हर्क साम्पाङले आफ्नो चुनाव ताका गरेका बाचाहरू लगभग पुरा गरिसकेका छन्। दार्चुलामा तुइन हटाएर पुल बनाउनेदेखि लिएर आफ्नो धरान क्षेत्रमा विकास गर्ने कामहरू हामीले सामाजिक सञ्जालमा र अन्य गतिविधिहरूबाट स्पष्ट देख्न सकिन्छ। हर्क साम्पाङलाई धेरैजसोले क्युआर चन्दा उठाएर खायो भन्ने पनि छन्। जातीय द्वन्द्व मचाउनका लागि यसले राजनीति गरेको छ पनि भनेका छन्। तर हर्क साम्पाङमा देश बनाउने हुटहुटी देखिन्छ, देशको संस्कृतिको संरक्षण गर्ने तीव्र इच्छा देखिन्छ। उनीमा लोभ, लालच र अन्य कुनै त्यस्ता देश बिगार्ने खालका सोच देखिँदैन। आजसम्म उनी भ्रष्टाचार, विकृति, विसङ्गति कुनै कुरामा पनि जोडिएको देखिँदैन। तर नेपाली समाज यस्तो छ, राम्रो काम गर्नेहरूलाई धेरै ढिलो बुझ्ने र पछुतो मान्ने। आज हर्क साम्पाङले संसदमा दिएको अभिव्यक्ति हेर्नुहोस् त।
नेपाली भएर जन्मिनुमा उसले आफूलाई दोषी रहेको छ। यो गल्ती कसको हो भन्दाखेरि तपाईँ हामी जस्तै राजनीति गर्ने मान्छेहरू। यहाँनिर 100 दिन सरकारले कटेको छ। म त्यस्तो क्रिटिकल्ली यस्तो गर्नु भएन उस्तो गर्नु भएन पनि भन्दिनँ। म सयौँ वर्ष लगाएर बिगारेको देशलाई 100 दिनमा बनाउन सकिँदैन पनि। कोसिस गर्नुभएको छ, कोसिस गर्नुभएको छ, होइन? कोसिस गरिरहनुहोस्। हाम्रो सरसल्लाह सहित तपाईँहरूले चाहिँ के अरे कोसिस गर्नुभयो भने, हाम्रो पनि विचारहरूलाई मिसाएर कोसिस गर्नुभयो भने सफलता अलि छिटो प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। र हामीले यसरी दिने भनेको प्रतिपक्षले भनेको डेटाहरू हो। म जे गएर देखेर आएँ त्यही कुराको डेटा यहाँ दिइराखेको छु, फ्याक्ट दिइराखेको छु। त्यो फ्याक्टलाई हेरेर तपाईँहरूले पोलिसिज एन्ड प्रोग्राम्स बनाउने हो, त्यसलाई कार्यान्वयन गर्नुहोला। शुभकामना दिन चाहन्छु। सुकुम्बासी अव्यवस्थित बसोबासीको कतिको चाहिँ के अरे घर भत्काइएको छ, होइन? पुनर्वासको व्यवस्था होस्, उहाँहरूलाई त्यो होल्डिङ सेन्टरबाट ल ल निस्किहाल गइहाल भन्ने खालको छैन तपाईँको निर्देशन पनि दिइएको छ भन्ने जानकारी प्राप्त छ। त्यसो पनि नहोस्। नेपाली नागरिकलाई नेपाल सरकारले माया नगरेर विदेशको सरकारले माया गर्ने कुरो हुँदैन।
चर्को बोल्छन्, तितो बोल्छन्, तर सत्य बोल्छन्। हर्क साम्पाङ प्रायजसो संसद भवनमा, बाहिर र अन्य कार्यक्रमहरूमा आफ्नो शैली अनुसार प्रस्तुत हुन्छन्। आज संसद भवनमा एउटा शालीन, सभ्य र सत्तापक्ष दललाई गरिएको टिप्पणी एकदमै उत्कृष्ट छ।
विपदका कुरा थुप्रो आए। अब त्यो विपद कसरी हुन्छ त? दुर्घटना भयो, सरकार गएन, हेलिकप्टर पठाएन भनेर तपाईँको चाहिँ हामीले भनिरहेका छौँ। त्यो परम्परागत हिसाबबाट हामीले यसलाई हेरिरहेका छौँ। मेरो बुझाइमा दुई दुर्घटनाको जम्मा तिनवटा प्रकार तपाईँको चाहिँ कारण हुन्छ, एउटा प्राकृतिक, अर्को प्राविधिक र अर्को चाहिँ हाम्रो मानवीय लापरवाही। त्यो घटना कसरी घट्यो त्यसको अनुसन्धान सूक्ष्म तरिकाले हुनुपर्छ। र नेपालमा हुने जति पनि सडक दुर्घटना होस् या जस्ता सुकै दुर्घटना हुन्, ती दुर्घटनाहरू, ती विपदहरू के कारणले भइराखेको छ त्यसको जरासम्म जानुपर्छ। र जरासम्म गइसकेपछि त्यो विपदको बेलामा हामी के गर्छौँ? मैले अस्ति पनि भनेको थिएँ, यहाँ फायर एक्सटिङ्ग्विसर छ तर हामीले चलाउन आउँदैन। यहाँ इनकेस आगो लाग्यो भने हामीलाई नै आउँदैन, होइन? हामी आत्तिन्छौँ, एकअर्कामा ठोकाठोक हुन्छ, खुट्टा ठोकेर टाउको ठोकेर हामी आफै घाइते हुन्छ। यहीँभित्र पनि I guarantee 30% भन्दा धेरै सांसदहरूलाई यो फायर एक्सटिङ्ग्विसर चलाउन आउँदैन। खोइ त हामीलाई तालिम, हामीलाई नै तालिम छैन भनेपछि गाउँमा बस्ने मान्छेलाई तालिम होला?
नेपालको सार्वभौम शक्ति नेपाली जनता नै हुन् र जनताले नेपालमा विकास र सुशासन खोजिरहेको छ, न कि द्वन्द्व। अब प्रतिपक्ष र सत्तापक्ष दुवैले सोच्नुपर्ने हुन्छ, यो देशमा अब कुनै बहानाको राजनीति र एकले अर्कालाई पछार्ने कूटनीति आवश्यकता छैन। आवश्यकता छ त जनताको दुःखका आवाज बोलिदिने व्यक्ति, जनताको दुःखलाई आफ्नो दुःख मानेर काम गर्ने शक्ति। यो देश सधैँ अस्थिर बन्यो, तर अब स्थिरताको आवाज बुलन्द गर्नुपर्ने हुन्छ। तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो? हर्क साम्पाङको संसदमा दिएको यो अभिव्यक्ति कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नमस्कार।